स्वस्ति न इन्द्रो वृषभः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नः तार्क्ष्यो स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवां भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः अन्तरिक्षमाता सविता सपुत्रः विश्वदेवादित्य जातमदितिर्दन्तं मध्यो शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरधि गणानन्त गणपति गुवामय उडन्त प्रियपति गुवामय नन्दाधिपति गुवामय बसवमाहम जानिक तमजासि गर्वदम अम्बे अम्बिके बालिके नमाति न कचन सुखः सुभद्रिकां कां पीनवासिं गणेश अम्बिकाभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। महेश्वराभ्यां नमः। बाण हिरण्यगर्भाभ्यां नमः। सत्यपुरन्दराभ्यां नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। थानदेवताभ्यो नमः। गृहकमानेक पाञ्चर निर्विघ्नमस्तु सुकुमसकदन्तस्य कपिलोककण्टक लम्बोदरस्य विकटो विघ्ननाश विनायक मिनिसामो जनार्दन वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ अविघ्नं कुरु मे देव सरकारी सर्वदा कस्तूरी तिलकं ललाटपटले भक्तस्थले कौस्तुभं नासाग्रे परमस्तुतं करतले वेणु कणिकङ्कणं सर्वाङ्गे हैस्तन्दनं सुबलितं कण्ठे च मुक्तावली गोपस्य परिवेष्टितो विजयते गोपाल चूडामणि सशङ्खचक्रं सगीतकुण्डलं सपीतवस्त्रं सविशेर्वेशं सारवस्त्रकौस्तुभं श्रियं नमामि विष्णु शिरइमानि पुष्पाणि मनोहराणि सुरासुराणि मधुर्वतानि कल्पदुर्वतान्तरे पुष्पाञ्जलि सुखानि।
शङ्ख नि बजाउँ।
पर्यो उता गर्यो नि त।
यहाँ पूजा भएर गयो भन्दा
एकैचोटि भ्याएर जाउँ कि एकैचोटि उता आउनै परेन। यो सिरानी चाहिँ फोटो पिछा हाल्न मिलिहाल्छ नि।
यहीँ राख्नु गर्छु। योको पूजा गरिदिनु त। ओम नमो सन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि सूर्यवावली सहस्रनाम्ने पुरुषाय सहस्र गुणकण्ठ साक्षी देवनाथाय नमः। भो दीपनाथाय गच्छ सर्वोपचार्थे गन्धार्थ पुष्पाणि सम्पूज्य तस्य नमः। भूराशि भूमिरस दितिराजि विश्वस्य भुवनस्य दत्र विदेविमां धातां गरिष्यामि ईश्वरीं सर्वभूतां तामि ज्योतिलादिनो ताने राष्ट्रमङ्गलं विष्णुमन्त्रराजं लक्ष्मी सपत्नाथ रात्रि चारुमत्कानुपमानस्तं राख्नै कान्तेन बृहस्पति हाकतोणं सुमनं जय चित्रम जो मे बृहस्पति
यो हो के बजाउनु।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नाना नगाय गौरी सुताय गणनाथ नमो नमस्ते। गङ्गे यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले चन्दन चढाइदिइहाल्नु त। चन्दन चढाइराख्नु। ओम तीव्राय नमः। ओम ज्वालिन्दे नमः। ओम नन्दाय नमः। ओम भोगदाय नमः। ओम कामरूपे नमः। ओम सत्याय नमः। ओम उग्राय नमः। ओम केरवत्वे नमः। फुल राजनु विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नाना नगासिते यज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। एउटा कुसुटुक्रा राखिदिनु त। ओम मह कुसुटुक्रा पवित्र वैष्णवी सविता आसनम समर्पयामि। यस्तो खरबाटको जल छर्किदिने ता भान सबै मातो जयाम च पुरुष। यो त
पुज्ने बेला भयो के अरे, पुज्ने बेला।
ओम मह जापनिला फला पुष्प जात पुष्पिने ओम महनाभ्य आशीरन्तरिक्षगुं नैवेद्य श्रीमन् गणाधिपतये नमः। भो श्रीमन् गणाधिपतये नमः। या घाचयाति सर्व काण्डात् काण्डात् प्रभु हिरण्यगर्भस्थमे वसुव्यास अनन्त पुण्यफलदात फुल राख्नु। विघ्नेश्वराय वरदाय विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नाना नगाय गौरी सुताय गणनाथ नमो नमः। ओम श्रीमन् गणाधिपतये नमः। यो नागको पूजा गरिदिनुहोस् त। ओम वास्तु पुरुषाभ्यो नमः। एउटा कुसुम राख्नु पहिला। ओम पुरुष ए वेदं सर्वं ओम नागदेवेभ्यो नमः। चन्दनाय वास्तुदेवेभ्यो नमः। या गच्छति चन्दन गन्धाद्राद्रासरी सप्तां ईश्वरीं च उतान्तां चन्दनं जौ तिल राखिदिनु। धाने रासो मङ्गलं विष्णु प्रतिग्राह तिल तोमा जौ तिलं पुष्पं फुल राखिदिनु। श्री सर्व हिरण्यगर गर्भस्थमे वसु व्यावसु ओम हिरण्यगर गर्भस्थमे वसु व्यावसु अनन्त पुण्यफलदात शान्ति प्रयक्षमे।
पूर्व
ओम बृहस्पति ओम बृहस्पति हाकतोडम सुमनम दैचित्रम वस्त्रम समर्पयामि।
पूर्व यतापट्टि पर्छ।
एउटा फल राखिदिनु। जापनी लाफला पुष्प जात पुष्पिणी बृहस्पति प्रान्त मुच्च तौमुच फुलले राखिदिनु। नमो सर्पेभ्यो जे के च पृथिवी मनो जे अन्तरिक्षी जे दिति सर्पेभ्यो नमः। या गच्छ या तिष्ठ वास्तु पुरुषेभ्यो नमः। भो वास्तु पुरुष या गच्छ या तिष्ठ यावत् अग्निमि तावत् तंसु सर्वोपचार्थे गन्धाच पुष्पाणि। यहाँ कछुवाको पूजा गरिदिनुहोस् त। ओम वह ओम कुर्माय नमः। या गच्छ या तिष्ठ यावत् अग्निमि तावत् तं गन्धादुरादुरादुरा निष्ठ चन्दन राधिन गन्धादुरा।
दुष्टारिष्टं संकटिश्रीं ईश्वरीं सर्वभूतानां तामि होपं श्रियं चन्दनम् अक्षरा ज्योतिरापनिलापला पुष्प जाच पुष्पिणी।
विधि पुर्याएर
ओम अग्नादि पत्यादि देवीभ्यो नमः। ओम इन्द्रादि दश दिक्पालेभ्यो नमः। ओम दुर्वाष्टमस्तु च उच्च पदवीं च मङ्गलं मङ्गलं सद्बुद्धि बुधोष्टगुरितां शुक्र।
गाडिदिनु।
गुरु कसरी राख्ने रहेछ हेरौँ त।
हो त्यसरी राखेर त्यहाँ चाहिँ यो आरीको जल छर्किदिनु, त्यसमा नखप्टाउनु है, जल छर्किनु। सन्नो देवी अभिष्ट आपो भवन्तु पितै सम्यो रवि श्रवन्तु नः। ल त्यो सबैमा चन्दनहरू चढाइदिनु। ओम गन्धादुरादुरादुर सामनिष्ठं सामकरी श्रीम ईश्वरीं सर्वभूतानां तामि हो चन्दनम अक्षतम अक्षत राखिदिनु। अक्षत त्यो तिलका अक्षत है, अक्षय नविदन्त चामलको अक्षत नचढाएको हो। अक्षय नविदन्त या अब अक्षता समर्पयामि जौ तिल ए त्यो म सबैलाई बृहस्पति आकचरणम सोमनम दैच वस्त्रम समर्पयामि। ओम पञ्चशिलेभ्यो नमः। पुइत समसमे फल राखिदिनु। जाफनी लाफला पुष्प जाच पुष्पिनी बृहस्पति प्रान्त माता हो सूर्यो अजायत सोत के अरे सिमेन्ट आइपुगेर आइपुगेको छैन है।
कलशलाई अब यो पछि हामीले त्यो थापना गरेर तल राख्छ नि।
शङ्कराय च महेश्वराय च नमः। शिवाय च वृषधराय च। ओम धूपं आघ्रापयामि दीपं दर्शं बम नमः। समसमेः
भयो गुरु
बिचमा अब गरे हो होइन, अघि त्यो पसिना उ राखेर त्यो गरेको छु।
ल
ओम महाजन्ये जन्ये जन्ये मने जनता रे वासानि गर्भारे प्रथम सन्न्यसे हनाकं मय मनोनाथ गुरुवे साध्या सन्ति देवः राजाधिराजाय पत्नी नमो वयं विष्णुमाय कुर्म इदं विदं गर्भस्थं हे मम सर्वियावसो शान्ति प्रयासमे। धूप
बाल्दै तिमीले बाल्दै गरेको
बाल्दिनु ल।
दक्षिणा दिन पर्ने होला नि त।
के अरे मलाई अझै पाँचवटा इँटा ल्याउनु त।
अझै पाँचवटा इँटा
अँ
कर्मी
ओहो ओहो
करनी नै खतम भयो नि।
गुरु लिनु इँटा आयो।
हातैले।
हातले बलियो
मेयर साहब, बिना औजारको जसले सिमेन्टिङ गर्न सक्यो नि, कसैको सहयोग लिएन, आफ्नै हात जिन्दाबाद।
ल त्यो
नयाँ प्रयोग
यहाँ
आफै पर्याप्त छ।
नाभ्य आसी नाभ्य
त्यसो होइन,
त्यो कुरो हो नि।
आसीदन्त समय
ल हेरे, ल हेरे, ल हेरे, आफ्नो हातले सिमेन्टी
सृजनशील हातहरू।
एउटा
लगाएर बनाएको हस्पिटल हो यो भनेर भोलिको दिनमा चाहिँ ऐतिहासिक स्मरणको विषय बन्नेछ मेयर साहब।
इन्द्र वृषभः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न साक्षी अरिष्टनेमि।
पछि सार्न मिल्छ भन्नुभयो क्या मोटे
पर्दैन पर्दैन भनेदेखि यस्तो कति गरेर आइसक्यो हात हो।
पछि
अब हामी रिटायर
हो
अब एउटा यहाँनिर एउटा
भएपछि नकर्मी हो नि, घरमा प्र्याक्टिस भइसक्यो।
यहाँनिर ओम अलिकति यहाँ स्वस्ति न इन्द्र वृषभः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न साक्षी अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्दधातु।
ओम विश्वकर्माय नमः।
अब अरू हात धोएर आउनु अनि त्यसपछि आरती पुष्पाञ्जली गरौँ।
ओम शची पुनरागाछाय नमः। ओम कुल देवताभ्य नमः। ग्राम देवताभ्य नमः। ओम नमः देवाय महादेवाय शिवाय सततं नमः। प्रकृति भद्राय नेता प्रणीतास्मताम। ओम नमः शिवाय।
दाइ नै भएछ।
मैले त संस्कृतमा आइए पास गरेको उहिले प्रथमा कुनै कर्मचारी भने थाहा पाए पो त यहाँको मान्छेले।
दाइ कर्मचारी नेवारहरूको बाहुन हो नि होइन नि
ओम
कर्म गर्ने आचार्य भयो, कर्माचार्य भयो नि।
चाहिँदैन त्यो
कर्मचार्यले कर्म गर्ने हो।
त्यो पनि त पाइन्छ। अर्को इँटा पुग्नु त त्यो बत्ती भिजाइदिनु न त्यो आरतीलाई।
भाइ गुरु।
अब ल अब यसमा चाहिँ पछि पूर्जा लाउनुपर्छ।
हुन्छ नि, यो जीवन मोर्चाहरू जम्मै प्राण प्रतिष्ठा गरेको चिजहरू
ल
10 रेक्टरभन्दा बढी भूकम्प थेगोस्,
घिउमा आरती।
ठिक हो।
बलियो होस्, जनताको सुरक्षा सेवा होइन, सेवामा समर्पित।
त्यो सकिसक्यो।
त्यो पानीले के पुग्ला र? यता पानी नजिक छैन।
हात धुनु
सबैले कर्मीले सिलान्यास
घिउमा भिजाउने के?
ऊ वहाँ रहेछ पानी
गर्छ। आज मेयर साहेबले आफ्नै हातले मुछेको सिमेन्टीले
भन्ने देख्नु भयो होला, देख्नु।
ए पर पनि वार्ड जम्मै जान्छ।
यो चुनावको मुखमा बोल्दा विचार गर्नुपर्छ, यहाँ जम्मै उम्मेदवार छन्।
जम्मै उम्मेदवार छन्।
मेयरका दावेदारहरू थाहा छैन।
जम्मै दावेदार हो।
यता हेर्नु होला, हामी अर्को दावेदार।
ओम चन्द्रमा मनसो जात दशो सूर्यो अजायतः घन्टी बजाउनु न।
पहिले भनिहाल्नु पर्छ नि, मैले अर्कोलाई यस भन्यो भने कहाँबाट हुन्छ।
ओम चन्द्रमा मनसो जात दशो सूर्यो अजायतः
शङ्ख शङ्ख हो, शङ्खकोमा ए त्यो त बाँड्छ, उताबाट हुँदैन, यता बजाउनु पर्छ, उता पूर्वतिर हुन्छ।
हो समवर्तः पद्भ्यां आर्थिक्यं समर्पयामि। प्रदक्षिणा गराउनुहोस् त।
त्यो चाहिँ फर्काएर लफेट्ने भयो।
यानि कानि पापानि जन्मान्तरे तानि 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 विनश्यन्ति। यसरी तिनचोटि देखाउनुहोस्। ओम तिनचोटि आफूले ताप्नुहोस्। पापो हम पाप कर्म हम पापात्मा पाप सम्भव त्राहि मां पुनरीकाक्ष सर्व पापो
लामो गर्नु पर्यो नि, अझ हुँदैन नि।
गुरु कडा हो नि त।
ल ल ल।
पुष्पाञ्जलि।
यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले नगर कमिटी अध्यक्ष श्री ईश्वरी प्रसाद आर्य सरी अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै बगुला रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बगालेज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन नगर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष श्री तिलकराज पौडेलज्यूलाई आसन ग्रहणको लागि सम्पूर्ण वडा रत्ननगर उद्योग सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै उपशाखा टाँडी पचौली पञ्चकन्या पिटुवाका सभापति वा प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
मेरो तर्फबाट सम्पूर्णलाई हार्दिक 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 नमन गर्न चाहन्छु। आज हामी अत्यन्त खुसीको क्षणमा छौँ। यस मानेमा कि जुन यो मातृ शिशु हस्पिटल आज सिलान्यास भएको छ, यो अब छिट्टै नै यसको भवन सम्पन्न हुनेछ र यो सुचारू भइसकेपछि हामी यहाँ हुन त यहाँ अपरेसन पनि भइसकेको छ, जुन डेलिभरी पनि यहाँ भइसकेको अवस्था छ, तैपनि यहाँ चाहिँ बच्चाहरूको लागि पनि एकदमै अप्ठ्यारो र यहाँ भवनहरूको पनि समस्या परिरहेको अवस्था थियो। अब आउँदा दिनहरूमा अब करिब करिब एक वर्षपछि एक वर्ष जति त यो लाग्ला नै सबै सम्पन्न भवन सम्पन्न गर्न। त्यसपछि यहाँ पूर्वी भेडका मान्छेहरूलाई चाहिँ अत्यन्त सुविधा हुनेछ। र अर्को कुरा हामीले भन्ने गरेका छौँ, यो हस्पिटलमा अहिले हजारको हाराहारी अझ माथि माथि चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ। त्यसो भएको हुनाले यहाँ सम्पूर्ण डाक्टरहरू मैले यही मार्फत सञ्चार मार्फत पनि म भन्न चाहन्छु, हामीले अन्त पनि भन्ने गरेका छौँ, हामी यहाँबाट भरतपुर जाँदा काठमाडौँ जाँदा बरु कुन डाक्टर पर्नुहुन्छ ठेगान हुँदैन, तर यहाँ चाहिँ यस्तो डाक्टरहरू हुनुहुन्छ कि असाध्यै राम्रो डाक्टरहरू यहाँ हुनुहुन्छ, सबै विषयका डाक्टरहरू हुनुहुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण यहाँ जनसमुदायहरूलाई म भन्न चाहन्छु, तपाईँहरू टाढा जानु पर्दैन, अब यहीँको आफ्नै घरबाट घरको नजिकको हस्पिटलमा सुविधा लिनुहोस्। यहाँ त्यति मात्रै होइन, डायलिसिस पनि भइराखेको छ। त्यो डायलिसिसको पनि सुविधा हुन त डायलिसिसको सुविधा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू पनि आउनु भएको छ, यो भित्रका सबैतिरका आउनु भएको छ। र त्यति मात्रै होइन, अब बुढेसकाल हुँदै गइसकेपछि हाम्रो शरीरहरू पनि मक्किँदै जाने, शरीर मक्किँदै जाने, अब के गर्ने, अब यो चाहिँ थेरापीको लागि पनि हामीले यहीँ राख्न पाए हुन्थ्यो भनेर त्यो पनि हामीले राखिसकेका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण म धेरै कुरा नगरिकन सम्पूर्ण सुविधा सम्पन्न यो हुँदै गइरहेको छ। मात्र यहाँ अलिकति टेक्निकल अब भवनहरू लगायत सरसामानका उहरू चाहिँ अलिकति भइरहेछ। अब प्रदेशले यो हामीले, मलाई याद आउँछ पहिला हेल्प पोस्ट हुँदाखेरिमा म पनि आफू सदस्य थिएँ, त्यो बेलामा 3,25,000, मलाई जहाँसम्म लाग्छ 3,25,000 थियो। त्यति बेला शेषनाथ अधिकारी सभासद हुनुहुन्थ्यो, उहाँले दुई पटक गरेर एकपटक 4 लाख एकपटक 1 लाख गरेर 5 लाख रुपियाँ हाल्नुभयो। हामीलाई हौसला बढ्यो र त्यसपछि अब के गर्ने, यसलाई अलिकति उन्नति गर्नुपर्छ भनेर मेयर साहब नै मेयर हुनुहुन्थ्यो, म आफू सदस्य पनि थिएँ र धान्य चल लगाइयो। 1 करोड 67 लाख हामीले उठाउन सफल भयौँ। तर विडम्बना भन्नुपर्छ, त्यो बनाएर यी भवनहरू, यो पुरानो भवनहरू हामीले त्यो बेलामा बनाएको भवनहरू हो। त्यो बेलामा बनाउँदाखेरिमा मेरो आफ्नो स्वयं भन्नुपर्दा प्रत्येक मेरो सिमन्टीको जिम्मा थियो, हाम्रो गोपाल दाईको प्लम्बरहरूको जिम्मा थियो, सूर्यबहादुर काका जुन अहिले मृत स्वर्गीय भइसक्नु भएको छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ, उहाँको चाहिँ अरे रडको जिम्मा थियो। अर्को हाम्रो क्या छविरमन दाईलाई चाहिँ गिटीहरू अर्थको जिम्मा थियो। हामीले त्यसरी जिम्मा लगाएर मेयर साहब नै अध्यक्ष हुनुहुन्थ्यो र हामी त्यो भित्र बसेर हामीले त्यसरी काम गरेर बनाएको यो हस्पिटल हो। तर यो हस्पिटल हामीलाई घरको भन्दा पनि प्यारो माया छ। तर मैले दुःखका साथ भन्नुपर्छ, अझै पनि त्यो बेलामा हामीले सबैलाई अबिर लगाइयो। अबिर लगाउँदाखेरिमा धेरै पैसा जुन अब 25,000 भन्दा माथि 50,000 लाख रुपियाँ, 2 लाख, 3 लाख, 5 लाख, 8 लाख चाहिँ दिनेहरूलाई हामीले बाजा गाजा सहित अबिर लगाइयो। तर अझै पनि यो 50-60 लाख अझै उठ्न बाँकी छ। दुःखका साथ भन्नुपर्छ, मलाई आशा र विश्वास छ अब यहाँ यो हस्पिटलको उन्नति हुँदै जाँदाखेरिमा त्यो बेलामा 11,000 पनि धेरै हुन्थ्यो, 25,000को त कुरै छोडिदिउँ, त्यो बेलामा अप्ठ्यारो थियो। तर अहिले कसैलाई पनि अप्ठ्यारो छैन। मलाई आशा र विश्वास छ उहाँहरू सबैले अब यो हस्पिटललाई सहयोग गर्नको लागि सम्झी सम्झिकन ल्याएर पक्कै पनि यहाँ चाहिँ जम्मा गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ। यति भन्दै यो हस्पिटल बनाउनलाई सबैको सहयोग चाहिन्छ, किनभने हामीले ठेक्का दिएका छौँ। ठेक्का दिइसकेपछि ठेकदारको मात्रै भर पर्नु हुँदैन। यो हस्पिटल सबैको हो, राजनीति पार्टीको पनि हो, नागरिक समाजको हो। हस्पिटलको त यसै हुँदै गयो, हामी जनप्रतिनिधिको त यसै हुँदै गयो, तर हाम्रो समय सिद्धिँदै गएको छ। हामी कति आउँला कति नआउँला, नआए पनि हाम्रो चाहिँ जुन हाम्रो काम हो, हाम्रो चाहिँ जुन गर्नुपर्ने कुराहरू कहिल्यै पनि सिद्धिँदैन, बाहिर बसेर पनि गर्न सकिन्छ। र सबैजनाले यहाँको निगरानी राख्नुपर्ने हुन्छ, किनभने यसलाई बलियो र राम्रो बनाउनको लागि हामी सबै लागौँ, सबैजना लागौँ।
खास गरी रत्ननगर अस्पताल, मलाई लाग्छ यो अस्पतालले धेरै ठुलो इतिहास बोकेको छ। म त यहाँ नयाँ नौलै मान्छे हो, 1-1.5 वर्षदेखि जाहिरको सिलसिलामा म यहाँ छु। तैपनि मैले सुने अनुसार चाहिँ विविध हिसाबले यो रत्ननगर अस्पताल जुन पुरानो बिल्डिङ हामीले यहाँ देखिरहेका छौँ, यसको प्रतिस्थापन गरेर नयाँ बिल्डिङ मातृ शिशु भवनको सिलान्यास गर्न खोजिएको हो। र यो भवन चाहिँ असाध्यै धेरै सङ्घर्षबाट चाहिँ ल्याइएको पनि हो। यो प्रदेश सरकारको समपूरक हिसाबले रत्ननगर नगरपालिकाले पनि आधा यसैमा लगानी गर्ने गरेर पुरै प्रदेश सरकारको भन्दा पनि रत्ननगर नगरपालिकाको आधा र प्रदेश सरकारको आधाको हिसाबले हामीले यो मातृ शिशु भवन बनाउने चाहिँ गरेका छौँ। अस्पतालको विद्यमान अवस्थालाई मध्यनजर गर्दा अस्पतालमा मातृ शिशु सम्बन्धी सम्पूर्ण सेवाहरू छुट्टै ब्लकबाट उपलब्ध गराउन अस्पताल परिसरमा छुट्टै ब्लक निर्माण गर्न अति आवश्यक भएको छ। सो कार्य गर्न 14,58,97,017 रुपियाँ 21 पैसाको लागत अनुमान तयार भएको र बजेट स्रोत व्यवस्थापनका लागि बागमती प्रदेश सामाजिक विकास मन्त्रालयलाई अनुरोध गरी पठाएकोमा चालु आर्थिक वर्षमा बागमती प्रदेश स्वास्थ्य मन्त्रालयबाट 1 करोड 50 लाख र रत्ननगर नगरपालिकाबाट 1 करोड 50 लाख गरी 3 करोडको कार्यक्रम चालु आर्थिक वर्षमा चाहिँ हुनेछ। र यो भवन पुरै गर्नको लागि 14 करोड 58 लाख चाहिँ लाग्नेछ। यो चाहिँ के भनेदेखि लागत अनुमान, डिपिआर, नक्सा तथा डिजाइन स्वीकृत गरी बहुवर्षीय योजना आयोजनाका रूपमा आर्थिक वर्ष 77-78 सुरु गरी आर्थिक वर्ष 79-80 3 आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी नेपाल सरकार सार्वजनिक खरिद ऐन 063 र सार्वजनिक खरिद नियमावली 064 व्यवस्था भए बमोजिम उल्लेखित बकुलहर रत्ननगर अस्पताल मातृ शिशु भवन निर्माण गर्न विद्युतीय सिलबन्दी बोलपत्रको सूचना आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाइएकोमा पेश हुन आएका बोलपत्रहरूमध्ये न्यूनतम कबोल रकम रु 9,58,86,385 राखी ठेक्का सकार गर्ने श्री आइस योगेश्वर गृह जेबी टोखा काठमाडौँको बोलपत्र छनौट भई उक्त कम्पनीसँग सम्झौता समेत भइसकेको बेहोरा हामी जानकारी गराउँछौँ। यो भवन चाहिँ 3 तलाको हुनेछ। प्रत्येक तला 646 वर्ग मिटरको हुनेछ, वर्ग फिट होइन वर्ग मिटरको, जसमा भुइँ तलामा चाहिँ डिसेबल फ्रेन्डली ऱ्याम्प लिफ्ट, 2मा पोस्ट ओटी रुम, 3मा अपरेसन थिएटर, 4मा रिक्रिएसन सेक्सन, 5मा early labour and active phase room, 6मा delivery room, 7मा post operative ward. यी चाहिँ भुइँ तलामा रहनेछन् र पहिलो तलामा general ward, post abortion ward, OPD room, nursing station रहनेछ र दोस्रो तलामा चाहिँ paediatric ICU, neonate ICU, breathing section र प्राइभेट रुम क्याबिनहरू रहनेछ। यो चाहिँ हाम्रो 3 आर्थिक वर्षमा यो पुरै कार्यक्रम सम्पन्न हुनेछ र हामीलाई चाहिँ भवनको आवश्यकता अब नपर्ने, यो मातृशिशु भवन बनिसकेपछि मलाई लाग्छ मैले सुने अनुसार अलिकति पार्किङको व्यवस्था यहाँ व्यवस्थापन गर्न सकियो भने अब रत्ननगर बकुलर अस्पतालले यो भरतपुर क्षेत्रमै आफ्नो उज्जवल भविष्य लिएको छ जस्तो लाग्छ। टाँडीलाई टाँडी भनेर चिनाउनको लागि चाहिँ हाम्रो यो कमर्स क्याम्पस, पुरानो कमर्स क्याम्पस, अहिलेको शहीद स्मृति क्याम्पसले जसरी रोल खेलेको छ त्यसै गरी रत्ननगर बकुलर अस्पतालले चितवनलाई चाहिँ तपाईँको यो मेडिकल सिटीको रूपमा चिनाउने कुरामा चाहिँ यसले पनि पहल गर्नेछ भन्ने विश्वास लिएका छौँ र सबै कर्मचारी, नगर प्रमुखज्यू लगायत त्यहाँको जनप्रतिनिधिको तर्फबाट यो अस्पतालको निर्माण र विकासको लागि हामी चाहिँ दत्तचित्तपूर्वक काम गर्नेछौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै।
आदरणीय अध्यक्ष, मेरा आदरणीय दाजु कुमार कमज्यू, आदरणीय उपमेयर साहब, त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्ष साथीहरू, दलका समादरणीय मित्रहरू, यहाँको हाम्रो डाक्टर साहब, मेसु डाक्टर साहब, डाक्टर रुथ, त्यस्तै गरी पूर्व अध्यक्षज्यूहरू, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक गर्न चाहन्छु। म सरी, त्यहाँ सौरामा फेरि एउटा टुरिज्म सम्बन्धीको छलफल इन्ट्रेक्सन भएको छ र काठमाडौँदेखि चाहिँ देश आएर पर्यटन सम्बन्धी त्यहाँ गोष्ठी भइरहेको हुनाले इन्ट्रेक्सन गर्ने जानुपर्ने हुनाले म क्षमा चाहन्छु। जहाँसम्म हँसिलो कुरा छ, हाम्रो एउटा खालको सपना हामीले बोकेर आएका थियौँ। यहाँलाई थाहा छ, म 2054मा पनि म पहिलोचोटि नगर प्रमुख हुँदाखेरि हामीले यो हस्पिटललाई मायाके लगाएर हामीले लगभग 1 करोड 68 लाख रुपियाँ उठाएर हामीले जो शुभारम्भ गऱ्यौँ। त्यति बेलाका म चाहिँ समादरणीय अग्रज सम्झाउन चाहन्छु, आदरणीय हाम्रो तत्कालीन वडा अध्यक्ष सूर्यबहादुर श्रेष्ठ, त्यसै रामनाथ दाई, त्यसै चाहिँ हाम्रो कमल खनाल हुनुहुन्थ्यो, त्यस्तै गरी रामनाथ दाई हुनुहुन्थ्यो। हामी सबै त्यति बेला शेषनाथ अधिकारी दाजु लगायत सबै हामी नगरपालिकाको टिम हामी थियौँ। त्यति बेला हामीले दुःख गरेर कष्ट गरेर बनाएका थियौँ। त्यसपछि यो हस्पिटल सञ्चालन गर्ने समयमा जनी अहमदको ज्यूको पनि ठुलो भूमिका छ र त्यसपछि देवेन्द्रजी आउनुभयो र डाक्टर रुथ गोन्सेनसँग मेरो पहिलो भेट पिठुवामा भेटेको थियो। You have a memory for when I was meeting the Pituwa, yeah, Gunjuman Hospital. अनि उहाँलाई यो एकपल्ट भिजिट गराएपछि अनि उहाँ चाहिँ खुसीका साथ आउनुभएको थियो र त्यसपछि उहाँ आइसकेपछि यो हस्पिटलले थुप्रै अब चाहिँ यो काँचुली फेरेको छ। उहाँको आर्थिक सहयोग र उहाँहरूको डक्टरहरूको टिम पनि भइरहेको अवस्था छ। र विशेष त म डाक्टर बगालेज्यूलाई सम्झन चाहन्छु, अहिले सम्मान पनि गर्न चाहन्छु कि जब यहाँ थुप्रै मेडिकल सुपरिन्टेन्डेन्ट आउनुभयो, उहाँले राम्रै काम गर्नुभयो, तर उहाँ आइसकेपछि एउटा मिराकल चेन्ज भएको छ। हामी आउँदा डाक्टर साहब 50-55 जना पेसेन्ट हुन्थ्यो क्यारे जस्तो लाग्छ, 100 जना जति, होइन गोपाल दाई? त्यसपछि अहिले लगभग 1500को हाराहारीमा पुगेको छ। उहाँ एकदम डिभोटेड। त्यसपछि गोपाल दाई अध्यक्ष भएर आउनुभएको छ र अहिले हाम्रा सहकर्मी कर्मचारी मित्रहरू असाध्यै लाग्नुभएको छ र व्यवस्थापन समितिका साथीहरू पनि लागिरहनु भएको छ, जसको कारणले गर्दा आज हस्पिटल यो रूपमा छ। जबकि हामी 2054मा यो पहिला पुरानो हस्पिटल थियो, जुन खालको एउटा हेल्थ पोस्ट रूपमा थियो। अहिले पनि यदा कदा साथीहरूले गाउँलेले अथवा भर्ना भन्नुहुन्छ हेल्थ पोस्ट हो भन्नुहुन्छ। हेल्थ पोस्टले रूपान्तर गरेर आफूलाई अहिले नगर स्तरीय हुँदै गएर अहिले प्रदेश स्तरको हस्पिटल भएको छ र हाम्रो चाहना छ यो आफूलाई त्यही रूपमा यसलाई स्थापित गर्नुपर्छ, त्यही खालको सेवा दिनुपर्छ भन्ने हिसाबले हामी आइसकेपछि जब नगरपालिकाको तर्फबाट हस्पिटललाई जुन खालको सेकताप गर्ने कामहरू गऱ्यौँ, जनशक्तिको हिसाबले, इक्विपमेन्टको हिसाबले सबै कुरा गरिरहँदाखेरि चाहिँ हस्पिटललाई एउटा खालको एउटा उचाइमा लान सफल भयो र नेपालकै वास्तवमा यो चाहिँ नगरपालिका स्तरीय हस्पिटलमा नमुनाको रूपमा स्थापित हुन पुग्यो। र पछि हाम्रो पूर्व मुख्यमन्त्री डोरमणि दाजुलाई आँखा लाग्यो अनि हामीलाई प्रदेशमा दिनुपर्छ भन्नुभयो र हामीले लानुहोस् न भनेर भन्यौँ। मैले प्रमुख साथीलाई चाहिँ सम्बोधन गर्न बिर्सेँ। त्यो चाहिँ हामीले त्यसो गरिसकेपछि अनि अहिले हामीसँग आफ्नै खालको अक्सिजन प्लान्ट छ, PCR machine आइसकेको छ र यसलाई हामीले अहिले चाहिँ अघि भनिसक्नुभएको छ हाम्रो अघि साहबले, यसलाई जुन निर्माण गर्ने सवालमा छौँ। अब यसमा निर्माण गर्ने सवालमा चाहिँ दलहरूका साथीहरू हुनुहुन्छ, हामी सबै छौँ, सबैको नजर पुगोस्, यो गुणस्तरीय हस्पिटल बनोस् र यसलाई चाहिँ हामी सबैको साझा सम्पत्ति हो। पत्रकार साथीहरू पनि बेलामा आउने यसलाई रेखदेख गर्ने कुराहरू गर्नुपर्छ। र यो अब नगरपालिकाले लिएको के छ भने अहिले 16 वडामा हाम्रा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना भइसकेका छन्, हामीसँग स्वास्थ्य चौकीहरू पनि छन् र रेगुलरको हिसाबले नगरपालिकाले अब जो होला हामीसँग चाहिँ कोभिडको मारमा हामी जब रह्यौँ, संसारै आक्रान्त भएको बेलामा 3 वर्ष जति हामीलाई जुन खालको अप्ठ्यारो पर्यो र हाम्रो हस्पिटलको सेवाबाट हामी पूर्वका चाउडे नगरपालिकाले आफ्नो खालको क्वारेन्टाइन आइसोलेसन बनाउने काम पनि गऱ्यौँ र यो हस्पिटलमा हामीले त्यसै बेलादेखि नै छुट्टै खालको एउटा आइसोलेसन बेड पनि तयार गऱ्यौँ। अहिले हामीसँग अहिले डाक्टर साहबले राख्नु होला, हामी अहिले इमर्जेन्सी हामीसँग त हुँदाहुँदै अहिले हामीसँग चाहिँ हाम्रो के भन्छ डाक्टर साहब, हाम्रो चाहिँ त्यो आइसियु एनआइसियु सबै भइसकेको छ। अब हामी यसलाई चाहिँ अझै अपग्रेड गर्न चाहन्छौँ र यसमा के छ भने डाक्टर रुथको पनि हामीसँग सहभागिता हुने कुरा छ। उहाँसँग हाम्रो एउटा के खालको मौखिक समझदारी के भएको छ भने भौतिक पूर्वाधार हामी खडा गर्छौँ र इक्विपमेन्टको हिसाबले उहाँले स्विजरल्यान्डबाट अहिले पनि हामीलाई इक्विपमेन्ट सहयोग गर्नुभएको छ, त्यो इक्विपमेन्ट उहाँले सहयोग गर्नु तयार हुनुहुन्छ। You understand doctor Ruth? Yeah. त्यसो भएर उहाँ हाम्रो साझेदारीमा हस्पिटल बनाउँदैछौँ। त्यसैले स्लाइटली अन्डरस्ट्यान्ड नेपाली। त्यसो भएर हामी यो चाहिँ कुराकानी गरिरहेका छौँ। त्यसैले यो हस्पिटललाई अब हाम्रो अघि मैले भन्दै थिएँ, अब 100 बेडको बनाएर नर्सिङ कलेज यहीँ चढ्न पाउनुपर्छ, यहाँका गरिबका छोरछोरीले यहीँ पढ्न पाउनुपर्छ। हाम्रो मूल हाम्रो चाहिँ सपना छ, हामी त्यो गरिरहेका छौँ। अब यो चाहिँ नमुनाको रूपमा 100 बेडभन्दा बढी होस् भन्ने हाम्रो चाहना पनि छ। सोही अनुरूप चाहिँ तपाईँ हामी सबै मिल्यौँ भने आखिर किन के हुँदो रहेछ र? हिजो हेल्थ पोस्ट थियो, उपचार हुन्छ र यहाँ पनि डाक्टर साहब बस्नुहुन्छ र भनिरहँदा आज 11औँ तहको डाक्टर साहब हाम्रो बिचमा हुनुहुन्छ, रमाएर बस्नु भएको छ होइन, उहाँहरूको टिम रमाएर बसेको छ। पहिला पहिलाका डाक्टर साहबहरूलाई पेसेन्ट चाहिँ भएन, प्र्याक्टिसै छुट्ने भयो, डाक्टर भएको बिर्सनी भयो कि भन्ने चिन्ता गरेको ठाउँमा अहिले देशभरिका डाक्टर साहबले ल न मेयर साहब हामी आउनु पऱ्यो भनेर मलाई भन्दाखेरि अध्यक्ष र डाक्टर साहबले त कतिपयले भन्यो होलान्। अब यो सबैको आकर्षणको केन्द्र बनेको छ उपचारको हिसाबले। अहिले त हाम्रो एनेस्थेसिया साइक्रेटिक पनि हुनु भएन रहेछ, हामीसँग सबै खालको छ र सबै उपचार हुने गर्छन्। अब जङ्गल कटेर जानुपर्ने स्थिति छैन। अब हुने खाने गरेर त कहिले कहिले काठमाडौँ जाने रहर होला, त्यो वेदान्त सेदान्त पनि जाने रहर होला, तर अब चाहिँ सबै उपचार यहाँ दिने गर्छ। यो मानेमा सबैले ट्रस्ट गर्नुभएको छ। मैले विशेष त मेरो परिवारको कहीँ कतै बिरामी हो भने मेरो पहिलो उपचार केन्द्र भनेको यही हो। आफू बसेको ठाउँमा यसलाई चाहिँ पहिला सम्मान गर्नुपर्छ, त्यसपछि भएन भने जाने ठाउँ त आफ्नो ठाउँ चाहिँ छ। त्यसैले आज गुरुले बडो विधिपूर्वक रूपमा चाहिँ आज चाहिँ हामीले सिलाइ गरेका छौँ र यो हस्पिटलले सेवा दिन सकोस् र कुनै पनि प्राकृतिक प्रकोप, केही पनि दैवी प्रकोप नआओस्। भले यसो भएछ भने नि यसले कमसेकम 10 रेक्टर चाहिँ उसको चाहिँ अर्थक्वेक भूकम्प रोक्न सक्ने सामर्थ्य राखोस्। जति बेला त्यति बेला नै हामीले 3 ठाउँको बनाएको थियौँ हाम्रो त्यो, अहिले यो हस्पिटलले त्यो खालको सोच हामीले गरिरहेका छौँ। अब म धेरै कुरा गर्नु भन्दा नि नगरपालिकाले पनि एम्बुलेन्स किन्दैछ, नगरपालिकाले ज्येष्ठ नागरिकको सेवा गरिरहेको छ। नगरपालिकाले अहिले फ्री अफ कस्टमा चाहिँ हाम्रा आमा बा दिदीबहिनीहरूलाई जो डेलिभरी हुँदाखेरि चाहिँ निःशुल्क सेवा प्रदान गर्ने कुरा गरिरहेको छ। हामीले निःशुल्क उपचार गरिरहेका छौँ। यो सवालमा पनि अहिले डाक्टर साहबले चाहिँ हामीलाई भन्नुहोला कि यहाँ चाहिँ अहिले ज्येष्ठ नागरिकको लागि छुट्टै खालको ऊ छ। अहिले नेटिङ हाम्रो पुरा इन्टरनेटलाई प्रयोग गरेको अवस्था छ। अहिले मलाई लाग्छ अनलाइन सिस्टमबाट हाम्रो टिकट बुक गर्ने पर्छौँ, यहाँ आएर लाइन बस्नु पनि पर्दैन। यसले आफूलाई डिजिटल प्रणालीमा लगिरहेको छ र अत्याधुनिक हस्पिटलको रूपमा विकास भएको छ। तपाईँले कसरी पनि भिजिट गर्यो भनेदेखि वाउ, यति राम्रो सफा, यति राम्रो हस्पिटल भनेर दङ्ग पर्ने गर्छन्। त्यसैले यो हस्पिटललाई त्यही खालको बरकरार राख्ने र यसको प्रगति र उन्नति कुरा गर्दैछौँ। यो मलाई थाहा छ, मलाई अब डाक्टर साहबले भन्नु होला, मैले सुनेअनुसार टिचिङ पछिको दोस्रो हाम्रो हस्पिटल हो जो सानो भइकन मातृ शिशुको हस्पिटल बन्दैछ र हामी उताबाट पनि त्यति धेरै आउनु पर्दैन, हामी यतैको बाटो खोजेर यसैबाट जाने आउने खालको कुराकानी गर्नेछौँ। र आमा दिदीबहिनीलाई जुन खालको सकस छ हामीलाई पाउँदा, मेरी आमाले मलाई पाउँदा कति गाह्रो भयो होला, त्यति बेला हस्पिटल थिएन, केही थिएन। अबको दिनमा चाहिँ कुनै पनि सकस बिना हामीले एउटा नगरपालिकाको ले घोषणा गरेको छ, कि कुनै पनि चाहिँ आमा प्रसवमा उहाँले मृत्युवरण गर्नु हुँदैन र सकुशल बालबालिका जन्माउनुपर्छ, कुपोषण मुक्त नगरपालिका पनि भनेका छौँ। त्यसैले सबैलाई वास्तवमा हामी बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकसम्मलाई र अर्को क्षमता राख्ने, फरक क्षमता राख्ने ती हाम्रा नगरवासीहरूलाई पनि यो सेवा पुर्याउने सवालमा हामी चिन्तित छौँ। त्यसैले यो नगरपालिका, यो हस्पिटल सबैको, त्यति बेला जो पैसा उनीहरूले पैसा मिटाउनु भयो, जसले थिएन उहाँले भावना मिसाउनु भयो। बोनस हजुर पैसा त थिएन, तर बोनस द्वारा धेरैले शुभकामना गरेको, धेरैले प्रे गरेको हामीलाई थाहा छ। त्यसैले यो सबैको हस्पिटल साझा हस्पिटल हो। यहाँ हामी चाहिँ धेरै विपन्न समुदायका मानिसहरू छौँ, दलित उत्पन्न मान्छेहरू पनि छौँ। सेवा दिने सवालमा हामी नगरपालिकाले कन्जुसाइ गर्ने छैन। डाक्टर साहबहरूको टिम चाहिँ बडो एकदमै चाहिँ क्रिएटिभ छ, सृजनशील छ, एकदमै वास्तवमा लगनशील पनि छ। त्यसले गर्दाखेरि हाम्रो जुन खालको जनशक्ति हामीले गरेका छौँ, अहिले प्रदेश सरकारले यसलाई स्मुथली लाने कुरा गरिरहेको छ। डाक्टर रुथले थुप्रै खालको डर्माटोलोजीको हिसाबमा, छाला रोगको हिसाबले धेरै ठाउँबाट आएको छ। र अहिले मैले लाइन्सका साथीहरूसँग कुरा गरेको छु। हामीले अब चाहिँ 3-4वटा चाहिँ डायलिसिस मेसिन हामीले थप्नुपर्ने भएको छ। जबकि बिहान बेलुकासम्म चाहिँ दिउँसो 6 बजेसम्म चाहिँ बाहिरका नागरिकले, अन्य जिल्लाको नागरिकले पाउने र 6 बजेदेखि राति चाहिँ स्थानीय तह चितवन जिल्लाकाले पायो भने मोटरसाइकल गाडीमा जान सक्ने स्थिति बन्छ। त्यसो भएर पनि हामी डाक्टर साहबसँग, दाइ अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। यो मानेमा पनि हामीले सोच बनाएका छौँ। त्यसैले अब चाहिँ वास्तवमा हामीले सेवा दिने सवालमा ती विपन्न समुदायका मानिसहरूलाई पनि हामीले निःशुल्क गरेका छौँ र नगरपालिकाले के पनि गरेको छ भने ती विपन्न समुदायहरूलाई हाम्रो वडा अध्यक्षहरू यहाँ हुनुहुन्छ, दाजुहरू र साथीहरू पनि हुनुहुन्छ यहाँ, हामीले ती गरिब विपन्न समुदायको मानिसहरूलाई चाहिँ इन्सुरेन्स पनि गरेका छौँ। नगरपालिकाको तर्फबाट हामीले इन्सुरेन्स गरिदिएका छौँ। त्यो इन्सुरेन्स कारणले उहाँलाई चाहिँ यहाँ उपचार गर्न सजिलो पनि भएको छ। र अहिले के आउँछ भने गुनासो, कसैलाई चाहिँ अझ चाहिँ धेरै भिड भयो, राम्रो सेवा दिन चाहिँ सकेन, हामीलाई छिटो सरिदो गरेन भन्छन् क्या। अनि लाग्छ भरतपुरको ठुल्ठुला हस्पिटल भन्दा नि हाम्रो हस्पिटल ठुलो भइसक्यो अरे। अनि मैले सम्झाउने गर्छु, यो त सानो हस्पिटल हो, तपाईँले धेरै कुरा खोज्नु भने नपाउन सक्नुहुन्छ भनेपछि अँ त नि हो। फेरि हामीलाई लाग्छ उहाँहरू भरतपुरको हस्पिटल मेडिकल चाहिँ उसमा हस्पिटल गएर त्यही खालको सेवा खोजेको हो कि जस्तो देखिन्छ कहिले कहिले, त्यस्तै पुऱ्याउने हाम्रो लक्ष्य त छ त गाँठे। त्यसो भएर यो मानेमा त्यो खालको सम्मान, त्यो खालको हेर्ने दृष्टिकोण एकदम सकारात्मक छ। I would like to invite our engineer also. How long you staying here? 2 weeks. You are engineer. Please support us also. We have lot of engineering here, okay? उहाँ पनि उहाँको टिम आउनु भएको छ, उहाँको टिम आउने गर्छ, हामीलाई गर्ने गर्छ। त्यसरी धेरै कुराहरू गर्नुभन्दा पनि आज चाहिँ हामी खुसीको दिनमा छौँ। सबैसँग मलाई लाग्छ नगरपालिकाको बिचमा, नगरवासीहरूको बिचमा एउटा स्माइल आएको छ। हामीले गरिबका छोरछोरीले पढ्नका निम्ति अस्ति भर्खर पोखरा युनिभर्सिटीसँग इन्जिनियर कलेज खोलेका छौँ। बिहान स्विसको चाहिँ रिप्रेजेन्टसँग हामीले जुन विद्यार्थी जो हामी आउँदाखेरि 3 वर्ष कोर्स गर्नुभएको थियो, उहाँहरूको अब वैशाख 30बाट जान हुँदैछ र उहाँहरू पासिङ आउटबाट जाने हुन्छ। उहाँहरूको भविष्यको शुभकामना गर्न बिहान पुगेका थिएँ र अहिले अर्को एउटा टुरिज्मको सम्बन्धी एउटा इन्ट्रेक्सन प्रोग्राममा म जान खोजेँ। त्यसले त पनि यिनै कुराहरू राखेर साथीहरूका चाहिँ दलगढका साथीहरूका चाहिँ कुराहरू सुन्ने अवसर गुमाउँदैछु। उपेन्द्र साहबले यसलाई ह्यान्डलिङ गर्नुहुनेछ, अध्यक्षतामा उहाँले बस्नुहुनेछ, त्यही अनुसारले उहाँको विशिष्ट अतिथिमा कार्यक्रम हुनेछ। साथीहरूले आफ्ना मनका कुराहरू राखेर जानका निम्ति र हाम्रो आमन्त्रणलाई स्वीकार दिनुभयो।
Mine, a new building of women and delivery and children hospital building, big building, started today with this stain laying. So this project make me very happy. Since long time, already since 3 years we have planned about, and now one start has been done. I'm very happy, and otherwise, I hope that Shanti Med can support this hospital. We have already made the plan by a very good hospital architect of Kathmandu, who has made the plan, and Shanti Med has financed all these plans. And I hope now the building will go on very fast, and in 1 year we can inaugurate the new hospital. Thank you.
Thank you.
यहाँ उपस्थित रहनुभएका सम्पूर्ण राज्यको चौथो अङ्गका सम्पूर्ण प्रजा हाम्रो सञ्चार माध्यममा रहनुहुने पत्रकार साथीहरू लगायत यस कार्यक्रममा समुपस्थित भएर सफल बनाउनका लागि उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने भद्र महिला तथा सज्जनवृन्द सबैमा हार्दिक नमस्कार गर्दछु। स्वीकार्नुहोस्, नमस्कार। हामी अत्यन्त छोटो समयमा यो कार्यक्रमलाई हामीले ढिलो गरी पनि सुरु गर्नुपर्ने अवस्था पर्यो र यो कार्यक्रम आज अत्यन्त रत्ननगर नगरपालिका अन्तर्गत बगुलर रत्ननगर हस्पिटल वडा नम्बर 2 मा रहेको हुँदाखेरि मैले सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र वडा नम्बर 2 को वडाध्यक्ष जुन वडामा यो गौरवको हस्पिटल रहेको छ त्यहाँ यी सबै साथीहरू जो जो अतिथि विशेष अतिथिहरू सबै जनप्रतिनिधि साथीहरू, डाक्टर साहबहरू लगायत राजनीतिक पार्टीका साथीहरू सबै उपस्थित भएर शोभा बढाइदिनु भयो। त्यसको लागि यो वडा कार्यालयको तर्फबाट र सोह्रवटै वडाका वडाध्यक्ष एवं जनप्रतिनिधि साथीहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो हस्पिटलको कुरा गर्दा म सानो हुँदैदेखि 2013 सालदेखि म यहाँ छु र म सानो हुँदादेखि नेपाल माध्यमिक विद्यालय पहिला बगुल्लहरमा थियो, हाम्रो गोपालजी हामीहरू सँगै पढ्थ्यौँ। त्यो भजन महतोको गोठदेखि हामी पढ्न सुरु गरेका थियौँ भने रत्ननगर हस्पिटलको कुरा यहाँ शून्यतामा थियो र एउटा सानो बिल्डिङ बनाउने क्रममा यतिखेर सम्झनुपर्छ गुणराज पाठकजी उहाँ प्रधान पञ्च हुँदाखेरि यहाँ चाहिने यो व्यवस्थापन गर्नु पर्यो भनेर उहाँ निकै खटिनु भएको थियो। किनभने विकास गर्ने क्रममा सबैको सहयोग सद्भाव बटुलेर काम गर्ने कुराहरू थिए र एउटा भवन यो खाली चौरमा सानो भवन बन्दा पनि हामीले गौरवको अनुभूति गरेका थियौँ। त्यो कुरा पूर्ववत अध्यक्षज्यू साथीहरूलाई सबै अवगत नै छ। तर यसको उन्नयनको क्रममा, यसलाई विकास गर्ने क्रममा, यसको प्रचार प्रसारका क्रममा पूर्वको आकाशदेखि पश्चिमको क्षितिजसम्मका जन जनले यो हस्पिटलको नाम अहिले सुगन्धमा आएको छ। किनभने डाक्टर रूपलाई मैले हार्दिक आभार, धन्यवाद, कङ्ग्रेचुलेसन भन्न चाहेँ कि उहाँले यहाँ आएर सुरुवात गरिदिएकी छालाको रोगको सम्बन्धमा धेरै नै त्यो मान्छेहरू आएको थाहा पाएँ। अस्ति भर्खरै म एउटा कार्यक्रममा भिजिटमा सुर्खेत पुगेको थिएँ। सुर्खेत पुग्दाखेरि त्यहाँ सुर्खेतमा चाहिने छालाको रोगको लागि बकुल्लर रत्ननगर हस्पिटलमा हामी गएर आयौँ भनेर त्यहाँ एउटा होटेलमा चाहिने त्यो कुराहरू आए। त्यसले गर्दाखेरि यसको नाम रोशन भएको छ। तर मलाई के लागेको छ भने यो हस्पिटलको स्तर उन्नति गर्ने क्रममा सबै व्यवस्थापन समितिको जिम्मेवारीमा आएका कुराहरू यो कार्यक्रम गरिरहँदाखेरि सम्पूर्ण जनप्रतिनिधि साथीहरूको पनि उपस्थिति सायद सूचना त भएको थियो होला, जनप्रतिनिधि साथीहरूको पनि न्यून उपस्थिति रहेको देखेँ। पूर्ववत अवस्थामा यस हस्पिटललाई योगदान पुर्याउने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अलि प्रचार प्रसारका क्रमले आमन्त्रित गरेर यो कार्यक्रममा सहभागी बनाउन सकेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा मैले यतिखेर महसुस गरेको छु। र यसको विकासका क्रममा कैयौँ कुराहरू यहाँ अहिले हाम्रो हाकिम साहबले यो यसका बारेमा, बजेटका बारेमा सबै कुराहरू गर्नुभयो र यो कार्यक्रमलाई अलि विस्तृत रूपमा प्रदेश स्तरमाबाट जुन सहयोग प्राप्त भएको छ त्यसको आश्वस्तता, त्यसको निरन्तरताका लागि पनि प्रदेशको उपस्थिति अनिवार्य थियो होला जस्तो मलाई लागेको छ। त्यसो भएको हुनाले यहाँ हाम्रो पूर्व अध्यक्षज्यू साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू लगायत यस क्षेत्रका, र मैले एउटा कुरा स्मरण गर्न चाहेँ, अहिले व्यवस्थापन समितिको नेतृत्व गोपालजीले गरिरहनु भएको छ। यो हस्पिटलमा दिने क्रममा एउटा धान्यञ्चल पर्व लगाएर यो कार्यक्रम गर्ने क्रममा नारायण पोखरेलजी उपस्थित भएर हामीले रकम सङ्कलन गरेका थियौँ। त्यो रकम सङ्कलन गर्नलाई, त्यो यज्ञ सम्पन्न गर्नलाई धेरै साथीहरूले चाहिने रगत पसिना भिजाउनु भएको थियो। मैले देखिरहेको छैन, पूर्व मन्त्री हाम्रो शेषनाथ अधिकारीजी लगायत अन्य धेरै साथीहरू हुनुहुन्थ्यो। र यो भवन बनाउने क्रममा पनि काठ ल्याउनेदेखि लिएर विभिन्न काममा त्यो बेलामा रहनुभएका साथीहरूको उल्लेख्य योगदान रहेको थियो। ती सबै साथीहरूलाई हस्पिटलले सम्झाउनु पर्ने अवस्था रहेको छ। र यहाँको जुन सेवा छ, यो मातृ शिशु भवन छुट्टै बनाउन लागेको अवस्थामा यहाँ डाक्टर साहबहरूको प्राविधिक रूपले पनि अत्यन्त सक्षम हुनुहुन्छ र यो छुट्टै ब्लक बनाएर यो कार्यक्रमको थालनी गर्नुभएको छ। अवश्य पनि यो पुरा हुनेछ र हामी जन जन सबैले एक भाव भएर यसमा सहयोग पुर्याउनु पर्ने अवस्था पनि छ। हस्पिटलमा धान्य पर्व लगाउने समितिभित्र म एउटा पदाधिकारी पदमा पनि रहेको अवस्था थियो। त्यो बाँकी रकम चाहिने अहिलेसम्म उठेको छैन। व्यवस्थापन समितिले त्यो कुरापट्टि ध्यान दिएर त्यो चिठी पठाउन सक्यौँ भने, किनभने अहिले उपमेयर साहबले पनि उठाइसक्नु भएको छ, यहाँ धेरै कुराहरू बोलिएका थिए, चिठी पुग्यो भने ती व्यक्तिहरूले सहयोग गर्ने अवस्था छ। भले यो ठाउँमा नलाग्ला तर पनि हस्पिटलको व्यवस्थापनको क्रममा निजी स्रोतमा कैयौँ चाहिने प्राविधिक डाक्टरहरू अथवा अरू कुनै सहयोगीहरू पनि राख्नुपर्ने अवस्था रहला। अहिले शौचालयको व्यवस्थापन क्रम होला, पार्किङको कुराहरू होला, ती काममा लगाउन सकिने अवस्था रहेको छ। र तात्कालीन अवस्थामा म श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको चितवन जिल्लाको अध्यक्ष हुँदा चितवन जिल्ला कार्य समितिले समेत यसमा सहयोग, त्यो बेलाको चाहिने सहयोग 25,000 रुपियाँ गरेको थियो र हामीले 75,000 पुर्याउनेछौँ भनेर त्यो बेला मैले माइकमा बोलेको थिएँ। त्यो कुराहरूलाई हामीले अलिकति पछ्याएर गयौँ भने यसको व्यवस्थापन पनि हुने, अरू धेरै थप हुने मैले देखेको छु।
साथीहरू सम्भवतः बिदा भएर जानुभयो। यस्ता काममा, यस्ता निर्माण विकासका काममा नेपाली काङ्ग्रेस निरन्तर रहन्छ र चासो पनि राख्ने गर्छ। मैले थोरै कुरा राख्ने अनुमति चाहन्छु यसै सन्दर्भमा। विगतको 5-6 वर्ष अवधिमा यो अस्पतालमा अमूल परिवर्तन भएको हाम्रो ठम्माइ छ। लामो इतिहास भए तापनि अहिले विगतको 5-6 वर्षमा यस अस्पताल बकुलर अस्पताल हुन चिनिन गएको भन्ने हामीले चाहिँ हाम्रो ठमाइ छ। यसमा धेरै पूर्वाधारहरू बनेका छन्। यो स्थितिसम्म हाम्रो यो अस्पताललाई ल्याउन अत्यन्तै अग्रज भूमिका खेल्नुहुने हाम्रो जेनी सर, मैले अघि यता देखाएको थिएँ, जेनी सर चाहिँ कता जानुभयो अनि नभएको चाहिँ देवेन्द्र श्रेष्ठलाई मैले चाहिँ नि एकदमै हार्दिकताका साथ सम्झन चाहन्छु। उहाँको पालामा पनि हामीले नेपाली काङ्ग्रेसले र उहाँ स्वयंले र हामी विभिन्न दलका व्यक्तित्वहरूले अत्यन्तै सहयोग गरेको र यसमा चाहिँ शान्ति मेड नेपालको महत्त्वपूर्ण सहयोग रहेको बेहोरा हाम्रो पार्टीको ठम्माइ छ, जसमा देवेन्द्र श्रेष्ठ पनि यसमा सहभागी हुनुहुन्थ्यो। त्यसकारण यसको निरन्तरता रहोस् भन्ने हाम्रो पार्टीको माग पनि छ। अब अर्को रह्यो मातृ शिशु भवनको प्रदेश सरकार मार्फत बन्न लागेकोमा प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर यहाँ के भयो भने हाम्रो पार्टीले अहिले यहाँ प्रदेश सरकारको उपस्थिति देखेन। नदेखेको हुँदाखेरि कहीँ कतै फेरि यो 3 करोड 3 करोडको मात्रै 1 करोड 1.5 करोड 1.5 करोड मात्रै भएर अरू यत्रो विशाल योजनाहरूमा चाहिँ अवरुद्ध हुने हो कि भन्नेतर्फ पनि मैले आदरणीय अहिले विशिष्ट अतिथि मार्फतै अनुरोध गर्न चाहेँ, किनभने प्रदेश सरकार यहाँ देखा परेन। त्यसकारण यो वर्षको मात्रै बजेट भएर योजना मात्रै भएर सिलान्यास भएर धेरै रहेका कुराहरू अलिकति समस्यामा आउँछ कि भन्ने हाम्रो पार्टीको चिन्ताको विषय रह्यो। र उहाँहरू पनि भइदिएका भए हुन्थ्यो भन्ने कुरा हाम्रो के अरे अनुरोध मात्र हो। त्यस्तै गरी राम्रो कार्यको लागि हाम्रो नेपाली काङ्ग्रेस पार्टी इतिहास रचेको नेपाली काङ्ग्रेस पार्टी 2003 देखिबाट इतिहास रचेको नेपाली काङ्ग्रेस पार्टी अत्यन्तै सृजनात्मक कामको लागि नगरका हरेक विकासको लागि यहाँहरूको साथसाथमा छ। त्यस्तै गरी हाम्रो जहिले पनि हाम्रा अध्यक्षहरूलाई गर्ने सहयोग, यहाँको व्यवस्थापनलाई गर्ने सहयोग र यहाँका कर्मचारीहरूलाई गर्ने, यहाँको प्राविधिक सरहरूलाई गर्ने, यहाँ विभिन्न चाहिँ नि क्षेत्रमा कार्यरत रहनुभएको मानवीय उच्च मानवीय सेवामा रहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरूलाई हाम्रो पार्टीले हार्दिक नमन गर्न चाहन्छ, किनभने उहाँहरूले सेवा नै गर्दैन थियो, गर्नु हुँदैन थियो भने यो भिड लाग्दैन थियो। हाम्रो सम्पूर्ण चाहिँ सहयोग रहनेछ। मैले भने सब नम्बरै बनाऊ, टिचिङ पछिको मोफसलको सबभन्दा 1 नम्बर अस्पताल बनाऊ, हाम्रो पार्टीको पूर्ण सहयोग रहनेछ। त्यस्तै गरी यो समय आफ्नो पार्टीको झन्डा बोकेर त्यस्तो बेलामा अलिअलि रत्ननगर एकदम निर्वाचनमय भई उनै रहने भयो, त्यो चाहिँ नहोस् भन्ने कामना गर्दै पर्दाखेरि रेडक्रसका एम्बुलेन्सहरू पनि यहाँ सहयोगमा रहेको, म रेडक्रसको एउटा यहाँको सचिव, रत्ननगरको सचिव भएको कारणले र रेडक्रसको एम्बुलेन्सको एउटा अभियन्ता पनि भएको हुनाले हाम्रो दायित्व उहाँले पनि केही जिम्मा लिनुभयो। अहिले सफलतापूर्वक एम्बुलेन्स चलेको छ।
त्यो जायज बिरामीको हिसाबले हामी बिरामी भएर जाँदा पनि त्यो लाग्छ, उहाँहरूलाई लाग्नु पनि स्वाभाविकै हो त्यो कुरा चाहिँ। तर मेरो भनाइ चाहिँ के हो भने यो अस्पताल कुन लेभलको हो, यसले कति सेवा दिनुपर्ने हो, कति सेवा दिइरहेको छ, कुन कुन सेवाहरू छन्, यो पनि अलिकति चाहिँ म पार्टीका चाहिँ प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र नगरपालिकामा चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ सरहरू पनि हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ। यो मलाई लाग्छ नेपालमा यो लेभलको अस्पतालले यति सेवा दिने भनेको कहीँ पनि छैन। हिजोको हाम्रो बिरामीको सङ्ख्या लगभग लगभग 850 जना। यो अस्पतालले 850 जना बिरामीलाई सेवा दिन सक्छ कि सक्दैन ओपिडीमा? तैपनि सेवा दिइरहेको छ भनेपछि अब थोरै अलिकति चाहिँ अप्ठ्यारो त पर्ला नै। अब यहाँ सेवा नभएर भरतपुर जानुपर्ने अथवा अन्यत्र जानुपर्ने भएको त्यो झन् गाह्रो हुन्थ्यो होला। गर्दा अब हिजो चाहिँ अलिकति सानोतिनो घटनाहरू घट्यो, त्यही मैले डाक्टर साहबलाई सम्झाउँदै थिएँ। अब यो ठुलो कुरा त केही होइन, तर त्यसलाई अलिकति धैर्यता साथ चाहिँ सबैजनाले त्यो पालना गरिदिने भने अब त्यो 850 जना बिरामी हेर्दै गर्दाखेरि भिडभाडको कारणले गर्दा कर्मचारी पनि मान्छे नै हो, उसको पनि धैर्यता गुम्न सक्छ। तर पनि हामी के कुरा सोच्छौँ भने तपाईँको चाहिँ जे गर्नु जे जे गुमाउनु गुमाउनुहोस्, तर धैर्यता नगुमाउनुहोस् भन्ने गरेको छ। किनभने त्यो छुट छैन कर्मचारीलाई चाहिँ। अब पब्लिकले चाहिँ म किन चाहिँ लाइन बस्नु, मेरो चाँडै किन भन्नु भन्नु पायो, त्यो छुट उसलाई छ, हामीलाई त्यो छुट छैन। फरक प्रसङ्ग यो चाहिँ आज अलिकति सेवा विस्तारको कुरा पनि भयो र हिजो मात्रै एउटा कुरा भएर डाक्टर साहबले त्यो सम्झाएको कारणले गर्दा। र यसमा अहिले हाम्रो अवस्था के छ भने सम्पूर्ण विशेषज्ञ सेवामा विशेषज्ञ सहितको चाहिँ चिकित्सकीय सेवा हामी कहाँ उपलब्ध छ र लगभग लगभग सबै खालको सेवाहरू भनौँ, ओपिडी भयो, अनि अब 24 घन्टै इमर्जेन्सी भयो, फार्मेसी भयो, 24 घन्टा ल्याब भयो, एउटा सामान्य अस्पतालले दिने सेवाहरू हामी कहाँ सबै नै छ। त्यो बाहेक विशिष्टकृत सेवाहरू भनेको चाहिँ अब हामी गाउँमा छिटै नै यो ठुलो मान्छेको आइसियु अनि बच्चाको आइसियु र भर्खर जन्मेको बच्चाको आइसियुहरू पनि मलाई लाग्छ यो 1-2 हप्तामा सुरु हुन्छ। यो चाहिँ अलिकति अब मङ्सिर पुसतिर सुरु गर्ने प्लान थियो, त्यसमा अब कन्स्ट्रक्सनको काम पनि अलिकति ढिला भयो र अब हाम्रो जस्तो चाहिँ थोरै चाहिँ यो आर्थिक उसको चाहिँ व्यवस्थापन गर्दै जानुपर्ने कारणले गर्दाखेरि पनि त्यो अप्ठ्यारो पनि भयो र प्रदेशमा गइसके पछाडि चाहिँ अब कर्मचारीहरू चाहिँ लिनलाई सहमतिको कुराहरूदेखि लिएर यो कुराहरू पनि केही टाइम कन्ज्युमिङ भएको कारणले ढिलो हुन गएको। खासै यसमा अरू मतलब कुनै कारणवश यस्तो ढिलो हुन गएको चाहिँ होइन। त्यो 2-3 महिनाको टाइम भने मलाई लाग्छ हाम्रो जस्तो अस्पतालमा एकदम लिमिटेड रिसोर्सेसमा त्यो एक्सेप्टेबल पनि हो, त्यसमा अब छैन। र बिरामीको चाहिँ सङ्ख्याको कुरा गर्दाखेरि हामीले लगभग लगभग एक महिनामा अहिले 14,000 जना बिरामीलाई सेवा दिइरहेछौँ। 14,000 भनेको चाहिँ एक वर्षमा 1.5 लाखको हाराहारीमा बिरामीलाई सेवा दिने हुन्छ ओपिडीमा। त्यो भनेको चाहिँ 1.5 लाख भनेको पोहोर साल भरतपुर अस्पतालले दिएको सेवा हो। र मैले अघि नै भूमिका बाँधेँ अथवा चाहिँ यथार्थ बताएँ। अब एउटा भरतपुर अस्पताल जुन 600 बेडको अस्पताल छ, त्यहाँ लगभग लगभग 400 जना जति चाहिँ डाक्टर हुनुहुन्छ होला। त्यहाँबाट दिने सेवा र हामीले दिने सेवा चाहिँ ओपिडीको सेवा हेर्ने भने चाहिँ लगभग उति नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी धेरै नै ठुलो मारमा छौँ। पोहोर साल पनि हामीले लगभग लगभग 11-12 हजार सेवा त दिएकै हो। 10,000 चाहिँ हामीले एकदम कम चाहिँ हुँदाखेरि पनि ओपिडी सङ्ख्या त्यो खालको थियो। र अब सर्जिकल सेवाहरू ओटी सानो भएको कारणले गर्दा, बेहोस गर्ने डाक्टर साहबको चाहिँ उपलब्धता नहुन सकेको कारणले गर्दाखेरि चाहिँ केही चाहिँ कम भएको, तर सङ्ख्या मात्रै कम हो। लगभग लगभग हामी कहाँ रेन्ज चाहिँ सबै खालको चाहिँ अपरेसनहरू हामी कहाँ हुन्छ, सबै खालको सेवाहरू हुन्छ। र अब यो मातृ शिशु भवन अथवा मातृ शिशु चाहिँ को चाहिँ सेवाको कुरा चाहिँ किन जरुरी पर्यो भन्दै गर्दाखेरि चाहिँ म आफै पनि बाल रोग विशेषज्ञ भएको र यहाँ चाहिँ खास यो मातृ मात्रै कुरो थियो, पहिला डेलिभरी गर्ने खालको मात्रै कुरा थियो। मैले यो दुईवटा चाहिँ सँगसँगै जोडिन्छ, मातृ र शिशु सँगसँगै जोडिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई के गरौँ भने यो सरकारी अस्पतालहरूमा यस्तो खालको चाहिँ छँदा पनि छैन खासै। र चाहिँ अघि मेयर साहबले भन्नुभएको थियो टिचिङमा चाहिँ अलिकति ब्लक वाइज कन्सेप्टमा छ त्यहाँ। अब अन्त चाहिँ हामी कहाँ जुन नेपाल सरकारले चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ अस्पतालहरूमा यस्तो खालको छुट्टै छुट्टै कन्सेप्ट छैन। यो चाहिँ हाम्रो कन्सेप्ट के हो भने यो भवनबाट चाहिँ सबै नै चिज यहीँबाट लिएर यहीँबाट सेवा लिएर जाने खालको कन्सेप्ट हो। भनेको यो मान्छे उतापट्टि टिकट काट्न जानु परेन, उतापट्टि फार्मेसीमा औषधि लिन जानु परेन, उतापट्टि ल्याबमा जानु परेन, यो यहीँ यतैबाट आउँछ यतैबाट जान्छ। सबै नै यो छुट्टै अस्पताल जस्तै हुने भयो। मतलब यो बिल्डिङ छुट्टै भए पनि तर यसले चाहिँ सम्पूर्ण सेवा चाहिँ यहीँबाट नै आमा र बच्चालाई चाहिँ चाहिने सेवा र गर्नुपर्ने चिजहरू चाहिँ फेरि अन्यत्र फेरि त्यही भिडभाडमा गइराख्नु परेन भने चाहिँ उतापट्टिको जुन ब्लक छ हाम्रो त्यो जनरल जस्तो हुने भयो र यतापट्टिको जुन छ यो चाहिँ हाम्रो चाहिँ अब मातृ शिशु भनेपछि यसमा टिकट काउन्टरदेखि लिएर हजुर स्पेसलिस्ट नै भयो। अनि त्यस पछाडि चाहिँ हामीले आमाको लागि चाहिने आइसियु, बच्चाको लागि चाहिने आइसियु पनि यसमै नै राख्ने भनेका छौँ। म्याटर्नल आइसियु भनेर छ प्रसुति गृहमा चाहिँ। अब अन्यत्र त्यो खालको प्र्याक्टिस पनि त्यति छैन, किनभने आमालाई कुनै समस्या भयो भने जनरल आइसियुमा राख्ने चलन हुन्छ। यहाँ चाहिँ हामीले त्यो पनि एउटा कन्सेप्ट राखेका छौँ। त्यसले गर्दाखेरि यो नयाँ खालको पनि कुरा हो। र चितवनमा चाहिँ यो किन चाहिँ जरुरी छ भन्दाखेरि चाहिँ चितवनमा भरतपुर अस्पताल सबभन्दा धेरै डेलिभरी गर्ने खालको युनिट हो। त्यसमध्येमा लगभग लगभग कम हुँदाखेरि पनि 11-12 हजार डेलिभरी हुन्छ र सामान्यतया 14-15 हजार डेलिभरी हुन्छ भरतपुर अस्पतालमा भन्ने चलन छ। म पनि त्यहीँ धेरै लामो समय वर्ष लामो धेरै वर्ष काम गरेर आएँ। एकदमै धेरै चाप छ त्यहाँ डेलिभरीको र गर्भवती महिलाहरूलाई त्यो सेवा लिन पनि बहुत गाह्रो पनि छ, किनभने अब अप्ठ्यारो पनि छ, ठाउँ अभाव त्यहाँ पनि छ होइन। अब अलि अगाडिसम्म त भुइँमा बसेर डेलिभरी गराएको फोटोहरू हामीले देखेको पनि थियौँ पत्रिकाहरूमा होइन, पत्रकार मित्रहरूले छाप्नु पनि भएको थियो। अब त्यो बाध्यता पनि थियो, अब उपाय पनि अरू केही थिएन। अब अहिले अलिकति प्राइभेट अस्पतालहरू, मेडिकल कलेजहरू अलिकति स्ट्रेन्थन भयो, त्यहाँ पनि आमा सुरक्षा कार्यक्रमहरू लागू भयो, त्यो कारणले अन्यत्र पनि हुनुहुन्छ। तर पनि यहाँ चाहिँ हामीले फोकस गरेको के भने यो पूर्वी चितवनबाट अथवा चाहिँ यो भनौँ न जो जो चाहिँ चितवनमा चाहिँ डेलिभरी गराउन आउने हेटौँडादेखि आउने चलन छ यहाँ चाहिँ, उहाँहरू सबैलाई यहीँ रोक्न सकियो भने चाहिँ उता जानै परेन।
एउटा दोस्रो कुरा चाहिँ उताबाट पनि उता प्याक भए पछाडि उता अप्ठ्यारो भएपछि हामी यहाँ आउन सक्ने भयो भने भनेर यसलाई चाहिँ अहिले हामीले लगभग 50 बेडको चाहिँ यो छुट्टै नै मातृ शिशु मात्रै 50 बेडको भनेर चाहिँ प्लान गरेका छौँ। अब मलाई लाग्छ यो बनिसक्दाखेरि लगभग लगभग 100 बेडको यही हुन्छ। र उतापट्टिको हाम्रो अहिले जुन चलिरहेको संरचना त्यसमा चाहिँ 50 बेड र 50 बेड चाहिँ हामीले चाहिँ अस्पताल व्यवस्थापन समितिबाट थपेर 100 बेड चाहिँ चलाउने गर्दाखेरि चाहिँ लगभग लगभग 200 बेडको चाहिँ यो अस्पताल भनौँ न अहिलेको पुरानो कन्सेप्ट अनुसारले हेर्ने हो भने चाहिँ अञ्चल अस्पतालहरू जस्तो खालको चाहिँ संरचनामा यसलाई पुर्याउने खालको चाहिँ यो बनिसके पछाडि हुन्छ। यो अब विशिष्टकृत अस्पताल भनेको चाहिँ 500 बेडभन्दा माथिकोलाई भन्छ अहिले सरकारले, र पुरानो संरचनामा चाहिँ 50देखि 200 बेडसम्मका अस्पतालहरू चाहिँ जिल्ला अञ्चलहरूमा थियो। र 200 बेड भनेको लगभग लगभग अञ्चल अस्पताल हो, ठुल्ठुलो जुन अञ्चल अस्पताल, कोशी अञ्चल अस्पताल, अञ्चल अस्पतालहरू जुन हामी चिन्छौँ नि तिनीहरू चाहिँ उनीहरू त अहिले विशिष्टकृत भयो, तर त्यो खालको संरचनामा हामी यसलाई पुर्याउने खालको चाहिँ एउटा प्लान चाहिँ त्यो हो। र यसको चाहिँ अघि नै सिए सरले पनि भन्नुभयो, अब यो प्रदेश सरकारको कार्यक्रम हो, यो पोहोर सालै आएको कार्यक्रम हो। खास यो पोहोर साल चाहिँ अब डिपिआर लगायतका कुराहरूले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाउन सकिएन। अनि डिपिआर गरेर चाहिँ आउनुहोस् भनिसके पछाडि बिचमा चाहिँ यो अलिकति यो राजनीतिक उसले पनि अलिक बिचमा पऱ्यो, ढिलो भयो, अरू त के भएन, ढिलो भएको मात्रै हो। अहिले चाहिँ यो प्रदेश सरकार र रत्ननगर नगरपालिकाको साझेदारीमा चाहिँ यसलाई भवन निर्माण गर्ने भन्ने क्रममा चाहिँ अब जुन पैसा चाहिँ यो आर्थिक वर्षमा गर्नुपर्ने छ यसलाई यो पुरानो भवन भत्काएर चाहिँ यसलाई अगाडि बढाउने भन्ने चाहिँ सिलसिलामा यसको चाहिँ सुरुवातको क्रममा आज जुन शिलान्यासको कार्यक्रम छ। र अघि नै पनि मेयर साहबले भन्नुभयो, अब म धेरै लामो समय चाहिँ सायद यहाँ रहँदिनँ होला, मलाई लाग्छ यो औपचारिक रूपमा चाहिँ गर्ने अस्पतालले गर्ने कार्यक्रमहरू मध्येकोमा चाहिँ सायद यो शिलान्यास कार्यक्रममै अन्तिम अन्तिम पनि हुनसक्छ। होइन, म जहाँ भए पनि स्वास्थ्य क्षेत्रमै हुन्छु, कुनै न कुनै हिसाबले चाहिँ यसमा मेरो चाहिँ रोल त पक्कै पनि रहने नै छ। तर पनि अब यो विभिन्न परिस्थितिहरूको बावजुद चाहिँ सायद म यो भनौँ न यो बन्दै गर्दाखेरि चाहिँ सायद यहाँ आउँदिनँ होला। त्यो कारणले गर्दाखेरि म यो अस्पताल चाहिँ जुन कन्सेप्टबाट हामीले यसलाई बनाउन खोजेका छौँ, जुन आवश्यकता यसको छ, जुन हिसाबले यसलाई चाहिँ अगाडि बढाउन खोजेको त्यही अवस्था त्यही रूपमा चाहिँ अगाडि बढोस् र चाहिँ यसको चाहिँ जुन मूल अहिले हाम्रो उद्देश्य छ त्यो उद्देश्य चाहिँ पुरा गर्न यो सफल रहोस्। आज त्यो ढुङ्गा राख्दै गर्दाखेरि अलिकति मलाई अझै बढी चाहिँ त्यसले जिम्मेवारी बोध पनि गरायो। हुन त म सामान्यतया यो अभोइड गर्छु कि यो चाहिँ यो रिबन काट्ने, उद्घाटन गर्ने अनि यो चिज चाहिँ मैले चाहिँ के भन्ने गरेको छैन, अलि उमेर पुगेको छैन, अलि 8-10 वर्षपछि गरौँला यस्तो काम भन्ने गऱ्यो। आज त्यहाँ चाहिँ जब बाइचान्स त्यहाँ परेँ र त्यो गर्दै गर्दा अलि जिम्मेवारी बोध पनि अलि बढी हुँदो रहेछ। किनभने म पनि यहाँ इन्भल्भ भएँ नि त भन्ने कन्सेप्ट थियो, यो गरौँ भन्ने कुरा भयो, तर पनि त्यो प्रत्यक्ष इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ अब जहाँ भए पनि त्यो शिलान्यास गरेको चाहिँ एउटा पाटोको रूपमा म थिएँ, त्यो के भयो होला भन्ने चाहिँ त्यसले चाहिँ निश्चय पनि झकझक्याउने छ। र आशा गर्छु यो चाहिँ जुन उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ यो चाहिँ काम शुभारम्भ भएको छ, यो त्यही अनुसार नै सम्पन्न होस्, चाँडोभन्दा चाँडो सम्पन्न हुने बाटोमा यो जाओस्। किनभने स्थानीयसँग चाहिँ त्यो टाइअप गर्दै गर्दाखेरि चाहिँ क्वालिटीको कुरा र टाइमिङको कुरामा चाहिँ केही राम्रो चाहिँ पक्कै पनि हुन्छ भन्ने कुरा अब हाम्रै पनि यहाँ काम गर्दै गर्दाखेरि पनि त्यो महसुस गरेकै छौँ।
यो शिलान्यास कार्यक्रम यहीँ समाप्त भयो भनेर भन्दाखेरि तपाईँहरूलाई खुसी लाग्दो हो, खुसी लाग्नुपर्ने थियो। मैले यति मात्रै भनेर विसर्जन गर्नुपर्ने थियो, तर मैले सम्झाउनु पर्ने कुराहरू अलिकति भएको हुनाले तपाईँहरूले त्यो धैर्य धारणा गरेर सुनिदिनु होला हुन म अनुरोध गर्न चाहन्छु। र मैले भन्नुपर्दा यो दुईटा रुखहरू यहाँ देखिरहेछ नि, यहीँनिर आज शिलान्यास गर्न पुग्यो। त्यो म 35 जति वर्ष छँदाखेरि एउटा म जिल्ला स्काउटको परिषद सदस्य छँदाखेरि पूर्व चितवनतिर के नहुने भन्नाले एउटा स्काउटको कार्यक्रममा राखौँ भनेर रोपेको बिरुवा यत्रो भएछ भनेर मलाई आत्मगौरव लाग्छ। योभन्दा अगाडि कन्स्ट्रक्सन गर्दा ठुलै रुखहरूको भँगालो थियो त्यहाँ, त्यो सबै काटियो। आज हिजो खाल्टो खन्नु म यहाँ आउँदाखेरि दुईटा रुख देखेर त्यो बेलाको स्मरण भयो भनेर भन्न चाहन्छु। यहीँनिर शिलान्यास भयो, यो शिलान्यास यो काटिँदैन। यो शिलान्यास गर्ने कार्यक्रम सफल होस्। तपाईँहरू सबैको साथ सहयोग, पत्रकारहरूको समेत सबैको साथ सहयोग भयो भने अवश्य यो अगाडि बढ्नेछ भनेर भन्न चाहन्छु। अलि विगततिर गर्दाखेरि यो स्कुल बनाउने छ, यो स्कुल 3 खुट्टीमा निर्माण भएको, यसरी मचान भन्छ नि, मचानमा हामी 5-6 जना पढ्ने स्कुल प्रमोसन हुँदै हुँदै नेपाल माध्यमिक विद्यालय। म क्याम्पसमा पढ्दा पढ्दै राजनीति एकातिर, क्याम्पस हाम्रो ठाउँमा छ, म साइकल थोत्रो साइकलमा घुरघुर घुर जानुपर्नेका पीडाले यहाँ क्याम्पस हुन्छ भने राजनीति जतासुकै होस् तपाईँले जसले यहाँ ल्याइदिन्छ त्यसैको राजनीतिमा होमिन्छौँ हामी भनेर सही स्मृति 35 वर्ष बसेर काम गरेँ। यो आदि कुराहरू सबै भनेर बस्नलाई अब समय छैन। यो हस्पिटलको सन्दर्भमा धान्याचल माया गर्ने हाम्रो नारायण मोहनजी र मेरो त एउटा सपना थियो, सबै साथीहरूसँग बसेर अनि माया गरेको यो पनि बेली विस्तार गराउनु पर्ने सबै तपाईँहरू जानकारी हुन्छ, पटक पटक यहाँबाट भनिराख्न आवश्यक पनि छैन। त्यसैको दरमियानमा महेश मुकर्मीसँग जोडिएका पर्सनहरूको मात्रै मैले अहिले युक्रेनमा लडाइँ भएको छ नि, खुर्र माथि रहेको थिएँ, एउटा अर्को पड्किन्छ स्वाट तल झर्छ नि, त्यस्तै पटक पटक पड्केका कुराहरू छन् कि यहाँ। एकचोटि महेश मुकर्मीसँग अलिकति टच भयो, त्यसपछि रुथ गोन्सेकसँग अलिकति टच भयो, त्यसपछि नारायण बन्दा हाम्रो भूमिका त यथावत छँदैछ। नारायण बन्जी नगर प्रमुख भइसकेपछि नगर प्रमुख बनाउनु पर्छ यो हस्पिटलको विकासको लागि भन्ने सन्दर्भसँगै उहाँ जितेर पनि आउनुभयो, दोस्रो पटक पनि आउनुभयो, उहाँको ठुलो भूमिका छ। त्यसपछि आएर विश्वबन्धु बगालेजी आउनुभयो, भरपर्दो नि, भरपर्दो एकदम बलियो बाङ्गो। अनि चाहिँ यसलाई चाहिँ अर्को बम पड्क्यो के, अर्को बम पड्केर स्वाट हानेर ल्याएको जस्तै अनि उहाँको भूमिका निर्वाह भयो। उहाँले चाहिँ गर्न थाल्नुभयो, उहाँले मुरीमुरी धन्यवाद छ। म चाहिँ बुख्याचा जस्तो के यस्तो उभिने मात्रै के, बुढो मान्छे स्ट्याचु गणेशजी हुन्छ नि, भगवान् हुन्छ नि, ढुङ्गाको हुन्छ नि, पूजा गर्ने शिला, त्यो पूजा शिला गर्ने मात्रै बसिराख्ने मात्रै हो कि मेरो कुनै भूमिका छैन। सम्पूर्ण भूमिकाहरू मेयर साहेबको छ, उपमेयर साहेबको छ, रुसको छ, अनि नगरपालिकाकै प्रतिनिधिहरूको छ, वार्ड अध्यक्षको छ। मेरो बाल सखा सँगै पढेको लगौटे यही हुनुहुन्छ, नेपाल मान्छे मुढा बोक्ने भने। अब त्यो सबै कुरा भन्यो भने भरे राति 12 बजे पनि जीवनका भोगाईहरू, उथल पुथलहरू जुन भँगालो फुटेर आउँछ नि भित्रबाट, यो रुख देखेर जुन एउटा आवेश आयो नि, त्यसै किसिमको थुप्रै कुरा छ। कुनै दिन ठुलो मञ्च फेला पर्यो भने अव्यक्त गरौँला। अघि मैले टिका लाउँदाले मेरो पुरोहित बाजेको सन्तान आज मैले टिका लाउने अवसर पाएको, यो त समय बलवान छ, समयले ल्याउने कुरा रहेछ भने टिका लगाइदिएँ, बधाई पनि दिएँ। जे होस् तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभयो, मञ्च खाली छ, कुर्सी थुप्रै चाहिन्छ भनेर फेरि पनि मगाएको कुर्सी खाली नै भयो। जे होस् सिलान्यास भयो। अब विश्वबन्धुजीको पालो आयो। विश्वबन्धुजीलाई 11औं तहमा म त पदोन्नति भयो नि अङ्कल भनेर भन्यो। अब बधाई दिने कि संवेदना दिने भयो? बधाई तपाईँलाई, समवेदना हामीलाई भन्नुपर्ने भयो कि हो कि? बधाई चाहिँ तपाईँलाई मुरीमुरी बधाई, तपाईँ अघि बढ्नुहोस्, फर्दर स्टडीको लागि जानुहोस्, देश विदेश घुम्नुहोस्, धेरै अगाडि बढ्नुहोस् तपाईँ, हाम्रो शुभकामना छ। तर यो हस्पिटल त्यहाँ दुर्भाग्य भोग्नु परेर यो अवस्थामा पुर्याइसकेपछि चटक्कै छोडेर जानु पर्दा छोरी बिदाई गरेर पठाएको जस्तो भदाभङ्ग घर जस्तो हुने स्थिति नहोस् भनेर मैले उहाँलाई अनुरोध गर्न चाहेको। अब उहाँको मनभित्र उदेलित भएका भावनाहरू के कस्तो छन् मलाई थाहा छैन। मैले सम्मान गरिराखेको छु, उहाँलाई माया गरेको छु। मेरो भतिजा उमेरको हुनुहुन्छ, म त बाजे पुस्ताको मान्छे नि, त्यसैले उहाँहरू चाहिँ मिलेर काम गर्नुहोस् भनेर शुभेच्छा व्यक्त गर्न चाहन्छु। तपाईँ जुन ठाउँमा पुगे पनि यो हस्पिटलको माया तपाईँको अन्तर आत्माभित्र छाप जस्तै रहनेछ, कहिले त्यो छाप नटुटोस्। हस्पिटलप्रतिको माया तपाईँको यथावत जिउँदो रहिरहोस्।